भविष्यका कम्प्युटर अपरेटरहरूको लागि सबैभन्दा जान्नै पर्ने सूचना। लोक सेवा आयोग जलेश्वर कार्यालयले कम्प्युटर अपरेटर पदको लागि चाहिँ जसले उम्मेदवार दिनुभएको छ है, फारम भर्नु भएको छ, तपाईहरूको चाहिँ असार 7 गते जान्नै पर्ने डेट एउटा असार 7 गते, अर्को भनेको जानकी परीक्षण माध्यमिक विद्यालय परिकौली महोत्तरी। ल, कम्प्युटर अपरेटर पदको लिखित परीक्षाको परीक्षा भवन कायम गर्दै चाहिँ जलेश्वर कार्यालय महोत्तरी लोक सेवा आयोगले चाहिँ सूचना निकालेको छ। विज्ञापन नम्बर 11407/08283 खुल्लातर्फको चाहिँ प्रथम श्रेणी प्राविधिक तर्फ कम्प्युटर अपरेटर पदको चाहिँ परीक्षाको गते, मिति, डेट र लोकेसन सहितको चाहिँ सूचना निकालेको छ। त्यसैले कम्प्युटर अपरेटर बन्ने भनेर तयारी गर्नुभएका भविष्यका कम्प्युटर अपरेटरहरू, तपाईहरूको अब सपना पुरा हुने दिन आइसक्यो। यही वर्षको 2083 असार 7 गते बिहान 9 बजे तपाईहरूको भविष्य कोर्ने दिन है त। तपाईहरूले अब कम्प्युटर अपरेटर बन्ने कि नबन्ने भनेर डिसाइडिङ डेट र टाइम आइसकेको छ है। असारको 7 गते नै दुवै पत्र, प्रथम पत्र द्वितीय पत्र दुवै नै एकै दिन सञ्चालन हुँदैछ। त्यसैले अब आफ्नो तयारी अन्तिम रूपमा लिएर जाने बेला भइसक्यो। केही डाउट छ, लास्ट our revision गर्नु छ, रिभिजन गर्नुहोस् साथीहरू। अब आफूलाई कम्प्युटर अपरेटर बनाउनु छ, आफ्नो भविष्य बनाउनु छ है त। तपाईँहरूका कम्पिटिटर 150 जना हुनुहुन्छ त्यही केन्द्रमा मात्र, देशभर थुप्रै हुनुहुन्छ। तर महोत्तरी तपाईँहरूले प्रदेश नम्बर 2 बाट भर्नुभएको छ। तपाईँहरूको कम्पिटिटिभ 150 जना तपाईँहरूको भेट हुँदैछ श्री जानकी परीक्षण माध्यमिक विद्यालय परिकौली महोत्तरीमै। त्यसैले सम्पूर्णलाई अल the best. र इक्जाम दिन जाँदा चाहिँ एडमिट कार्ड चाहिँ लिएर जानुपर्छ र नागरिकता पनि बोकेर जानुपर्ने हुँदा सम्पूर्णले आफ्नो एडमिट कार्ड चाहिँ प्रिन्ट गर्नु पर्यो तुरुन्तै है। र ब्ल्याक पेनले मात्र एन्सर लेख्नुपर्छ र एमसिक्युजमा चाहिँ एबिसिडी मध्ये कुनै एउटा एन्सर मात्र करेक्ट छ, त्यो करेक्ट एन्सरलाई मात्र टिक गर्ने, सबै एन्सर चाहिँ नलेख्ने, फेरि परीक्षा चाहिँ रद्द हुन्छ है। र आफू जाने अन्य अरूहरूलाई चाहिँ पठाउने चाहिँ काम गर्नु हुँदैन। त्यस्तो गर्दा चाहिँ परीक्षाबाट चाहिँ निषेध भइन्छ है, फ्युचरमा पनि इक्जाम दिन पाइँदैन। त्यसैले चाहिँ अब तयारी गर्नुभएको सम्पूर्ण मिहिनेती भविष्यका कम्प्युटर अपरेटरहरूलाई अल the best. र अन्य यस्तै सूचनाको लागि हाम्रो यस युट्युब च्यानल लोकसेवा होराइजन नेपाललाई चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। र कसले इक्जाम दिँदै हुनुहुन्छ महोत्तरीबाट चाहिँ जलेश्वर कार्यालयमा चाहिँ जसले परीक्षा यो केन्द्रबाट दिँदै हुनुहुन्छ, हाई लेख्नुहोला। अल the best सबैजना। हस्, नमस्ते।